यतिखेर ललितपुरको जावलाखेलमा रातो मछिन्द्रनाथको भोटो देखाउने अन्तिम तयारी भइरहेको छ। राष्ट्रपतिको प्रतीक्षा भइरहेको छ र राष्ट्रपतिको आगमनपछि भोटो देखाउने कार्यक्रम अगाडि बढ्ने बताइएको छ र हामी दृश्यमा देखिरहेका छौँ। यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीको यहाँ आगमन भइसकेको छ र उहाँ यस रातो मछिन्द्रनाथको भोटो देखाउने जात्रामा आइसक्नु भएको छ र यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्न विभिन्न व्यक्तिहरूले स्वागत गरिरहनु भएको छ र अबको केही क्षणमा नै भोटो देखाइनेछ रातो मछिन्द्रनाथको। र यतिखेर विद्यादेवी भण्डारीको आगमनसँगै विभिन्न विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ र राष्ट्रपतिलाई स्वागतका लागि विभिन्न व्यक्तिहरूले स्वागत गरिरहनु भएको छ र राष्ट्रपतिको स्वागत भइरहेको छ। हामी दृश्यमा देखिरहेका छौँ र अबको केही क्षणपछि रातो मछिन्द्रनाथको भोटो देखाइनेछ। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथको रथयात्रा आज समापन हुँदैछ। आज समापनको दिन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अवलोकन गर्नुहुनेछ र अवलोकनका लागि उहाँ यस क्षेत्रमा आइसक्नु भएको छ र स्वागतार्थ राष्ट्रपति भण्डारीका लागि विभिन्न धुनहरू पनि बजिरहेको हामी सुनिरहेका छौँ र यतिखेर राष्ट्रपतिको स्वागत कार्यक्रम भइरहेको छ। साथै विभिन्न विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ। काठमाडौँ उपत्यकाकै सबैभन्दा बढी समय लगाएर मनाइने जात्रा रातो मछिन्द्रनाथको जात्रा आज विधिवत रूपमा मछिन्द्रनाथको भोटो देखाएपछि विधिवत रूपमा समापन हुँदैछ। रातो मछिन्द्रनाथको विभिन्न किंवदन्ती पनि रहेको छ। किंवदन्ती अनुसार कुनै समय काठमाडौँ उपत्यकामा लगातार 12 वर्षसम्म पानी नपरेर अथवा वर्षा नभएर हाहाकार भएको थियो र त्यो समय भारतस्थित आसामको कामारूपा कक्षाबाट रातो मछिन्द्रलाई नेपाल मण्डल ल्याएपछि वर्षा भएको भन्ने पनि किंवदन्ती रहेको छ। र यतिखेर राष्ट्रपतिको स्वागतलाई लिएर राष्ट्रिय गानको धुन बजिरहेको छ, हामी सुनिरहेका छौँ। दर्शकवृन्द, राष्ट्रपतिको आगमनलाई लिएर, स्वागतलाई लिएर राष्ट्रिय गानको धुन बजिरहेको छ। र अबको केही समयपछि रातो मछिन्द्रनाथको भोटो देखाउने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतार्थ राष्ट्रिय गीतको धुन पनि बजिसकेको छ।
र हामी देखिरहेका छौँ आज समापनको दिनमा रातो मछिन्द्रनाथको भोटो हेर्नका लागि उपत्यकाका विभिन्न स्थानबाट हजारौँ सर्वसाधारणको भिड लागिरहेको छ। हामी दृश्यमा पनि देखिरहेका छौँ। विशेषतः वंशावली अनुसार रातो मछिन्द्रनाथलाई ल्याउन लिच्छवी राजा नरेन्द्र देव लगायतका विभिन्न राजाले भारतको आसामको कामारूप कामाक्षीबाट नेपाल मण्डल ल्याएका थिए र उपत्यकामा 12 वर्षपछि वर्षा भएको थियो। सोही दिनदेखि रातो मछिन्द्रनाथलाई एउटा जात्राको रूपमा मनाउने प्रचलन रहेको छ। र आज मछिन्द्रनाथको भोटो देखाएसँगै यस जात्राको समापन हुनेछ। यस जात्रालाई उपत्यकाकै सबैभन्दा बढी समय लगाएर मनाइने रथ यात्रा पनि भनेर भन्ने गरिन्छ। यो जात्रा प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिनदेखि सुरु गरिन्छ र आज समापन हुँदैछ। र हामी यतिखेर देखिरहेका छौँ रातो मछिन्द्रनाथको भोटो देखाउने तयारी भइरहेको छ र राष्ट्रपतिको आगमन भइसकेकाले अबको केही क्षणमा नै रातो मछिन्द्रनाथको भोटो देखाइँदैछ र हामीले दृश्यमा देखिरहेका छौँ, हेरिरहेका छौँ रातो मछिन्द्रनाथको भोटो। अबको केही क्षणमा नै रातो मछिन्द्रनाथको भोटोलाई देखाइँदैछ र विधिवत रूपमा भोटो देखाएसँगै यस जात्राको पनि समापन हुँदैछ। हामी दृश्यमा देखिरहेका छौँ रथबाट भोटो देखाउने अन्तिम तयारी भइरहेको छ र हामी दृश्यमा देखिरहेका छौँ अबको केही क्षणमै रातो मछिन्द्रनाथको भोटो देखाइँदैछ। दर्शकवृन्द, वर्षा र सहकालका देवताका रूपमा चिनिने रातो मछिन्द्रनाथको रथयात्रा आज भोटो देखाएपछि विधिवत रूपमा सम्पन्न हुँदैछ। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन मछिन्द्रनाथको मूर्तिलाई बाजागाजा साथै धुपबाती बाल्दै स्तोत्र पाठ गर्दै ताहाचालबाट पुल्चोकको रथमा विराजमान गराउने प्रचलन रहेको छ। सोही अनुसार रथयात्रालाई अगाडि बढाइएको थियो र आज भोटो देखाउने दिन रहेको छ र हामी देखिरहेका छौँ रातो मछिन्द्रनाथको भोटो यतिखेर हामी देखिरहेका छौँ।
किंवदन्ती अनुसार एक किसानले कर्कोटक नागराजाकी श्रीमती नागिनीको आँखाको रोग निको पारिदिएको हुनाले नागराजाले उपहार स्वरूप रत्न जडित भोटो एक किसानलाई दिएका थिए। किसानले खेतमा काम गर्ने सिलसिलामा सो भोटो आलीमा राखी काममा व्यस्त भएको बेला रत्न जडित भोटो हराएको थियो। पछि मच्छिन्द्रनाथको जात्रा हेर्न किसान जाउलाको खालको जाउला खेल आउँदा भिडमा एक व्यक्तिले आफ्नो भोटो लगाई आएको देखेपछि दुवैबीच भोटो तानातान भएको थियो र विवाद बढेपछि पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनी निर्णय गर्न सकिएको थिएन। सोही अनुसार भोटो कसको हो भनेर आजसम्म पनि सप्रमाण फेला नपरेको हुँदा सोही समयदेखि लिच्छवी राजा गुणकामदेवले प्रमाण नआउन्जेल सो भोटोलाई मच्छिन्द्रनाथको जिम्मा लगाएका थिए र त्यसलाई जात्राका क्रममा भोटो कसको हो भनी देखाउने नियम बनाएका थिए र हालसम्म पनि रथको चारै दिशाबाट यो भोटो कसको हो भनी राष्ट्रिय अध्यक्षको उपस्थितिमा देखाउने प्रचलन रहेको छ र सोही अनुसार आज राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनसँगै रातो मच्छिन्द्रनाथको भोटो देखाइँदैछ र सोही भोटो हेर्नका लागि उपत्यकाका विभिन्न स्थानबाट हजारौं सर्वसाधारणहरूको भिड लागिरहेको पनि हामी देखिरहेका छौँ र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ भोटोलाई देखाउने कार्यक्रम भइरहेको छ र भोटो देखाइँदैछ। रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरको थटीटोलबाट तानेर जावलाखेल पुर्याइएको चौथो दिन आज भोटो जात्राको साइत जुरेपछि आज भोटो देखाइएको हो र यतिखेर हामी देखिरहेका छौँ भोटो देखाइँदैछ र देखाइएको छ। हामी देखिरहेका छौँ यतिखेर मच्छिन्द्रनाथको रातो मच्छिन्द्रनाथको भोटो देखाइएको छ। दर्शकवृन्द, यतिखेर हामी देखिरहेका छौँ रातो मच्छिन्द्रनाथको भोटो देखाइँदैछ। हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा गुठी संस्थानका हाकिमले यो भोटो कसको हो भनी देखाउने गर्दछन् र रथको चारै कुनाबाट यतिखेर भोटो देखाइँदैछ र यो भोटो कसको हो भनेर सोधिँदैछ। रातो मच्छिन्द्रनाथको भोटो यतिखेर देखाइँदैछ रथका चारै कुनाबाट र भोटो कसको हो भनी सोधिँदैछ। किंवदन्ती अनुसार एक किसानले कर्कोटक नागराजाकी श्रीमती नागिनीको आँखाको रोग निको पारिदिएको हुनाले नागराजाले उपहार स्वरूप रत्न जडित भोटो किसानलाई उपहार स्वरूप दिएका थिए र त्यो भोटो किसानले खेतमा काम गर्ने क्रममा हराएको थियो। पछि
सुशील, जानकारीका लागि यहाँलाई धन्यवाद।
मछिन्द्रनाथको